वन्दे देव उमापतिं सुरगुरं वन्दे जगत्कारणं वन्दे पन्नगभूषणं मृगधरं वन्दे पशूनामपतिं वन्दे सूर्यशशाङ्कवह्निनयनं वन्दे मुकुन्दप्रियं वन्दे भक्तजनाश्चरं च वरदं वन्दे शिवं शङ्करम्। जय शम्भु, जय गुरुदेव। यो श्रावण महिना पवित्र महिना हो। यो महिनामा भगवान शिवका गाथाहरू, भगवान शिवका विभिन्न पुराणहरू हामीहरू सुन्ने गर्दछौँ र यो महिनालाई भगवान शिवकै महिनाका रूपमा जानिन्छ, बुझिन्छ। यहाँ सदाशिवको वन्दनाको रूपमा रहेको यो वन्दे देव उमापतिं सुरगुरं वन्दे जगत कारणम, उमाका पति जुन सदाशिव हुनुहुन्छ, पार्वतीका पति, उहाँलाई म वन्दना गर्दछु। वन्दना भनेको अत्यन्त श्रद्धापूर्वक प्रार्थना गर्दछु, उहाँलाई चाहिँ वन्दना गर्दछु भनिएको हो। अनि सुरगुरम भनेको सुर भनेको देवताहरू र देवताहरूका पनि गुरुका रूपमा भगवान साम्ब सदा शिवलाई वन्दना गर्दछु, जुन चाहिँ जगतका कारण यो जगत, यो संसार हामीहरू देखिरहेका छौँ, हामीहरूले भोगिरहेका छौँ, यो जगत चाहिँ उहाँकै कारणले सृष्टि भएको हो भनेर शिव पुराणमा बताइन्छ। वन्दे पन्नगभूषणम भनेको नाग, उहाँका भूषण आभूषणहरू चाहिँ गहनाका रूपमा रहेका नाग, त्यस्ता नागको भूषण आभूषण लगाउनु हुने भगवान शिवलाई वन्दना गर्दछु। मृगधरम वन्दे पशुनाम पतिम, जुन चाहिँ भगवान शिव सम्पूर्ण पति पशुहरूका पति हुनुहुन्छ भनेको हामीहरू पनि पशु नै, शास्त्रले भन्दा जति पनि जीवात्माहरू छन् तिनीहरूलाई पशु भनेर बताइएको छ। उहाँका पतिका रूपमा रहनुभएका भगवान शिवको वन्दना गर्दछु। वन्दे सूर्य शशाङ्क वह्निनयनम, सूर्य लगायत सूर्य, चन्द्रमा अनि अग्निरूप तीनवटा नेत्रले सुहाउनुभएका भगवान शिवको वन्दना गर्दछु। अनि वन्दे मुकुन्द प्रियम भनेको भगवान श्रीकृष्ण जुन मुकुन्द हुनुहुन्छ उहाँका चाहिँ जो चाहिँ प्रिय हुनुहुन्छ। वन्दे भक्त जनाश्चरम भनेको भक्तहरूका जुन एकमात्र आश्रय हुनुहुन्छ, भक्त भक्ति गर्ने, हामीहरूले भक्ति गरेका छौँ जुन भगवानको, उहाँलाई हामीहरूलाई चाहिँ आश्रय दिने भगवान साम्ब सदा शिव एकमात्र हुनुहुन्छ भनेर बताइन्छ। जनाश्चरम च वरदम वन्दे शिवम शङ्करम, सम्पूर्ण भक्तहरूले चिताएको, हामीहरूले चाहिएको चिज, हामीहरूको मनमा आएका कुराहरू हामीहरूलाई प्राप्त गर्नका लागि सहयोग गर्नुहुने, कल्याण, सबैको कल्याण गर्नुहुने भगवान साम्ब सदा शिवको वन्दना अत्यन्त श्रद्धापूर्वक उहाँको चाहिँ प्रार्थना, उहाँलाई उहाँमा चाहिँ वन्दना गर्दछौँ भनेर मलाई बताइएको छ। र अर्को सदाशिवको वन्दनाकै रूपमा रहेको आत्मात्वं गिरिजामती सहचरा प्राणा शरीरं गृहं पूजाते विषयो उपभोग रचना निद्रा समाधिस्थिति सञ्चार पदयो प्रदक्षिणा विधि स्तोत्राणि सर्वागिरो यद्यत् कर्म करोति तत्तदखिलं शम्भो तताराधनम भनेर भनिन्छ। यहाँ हे परमेश्वर सदाशिव, जो चाहिँ मेरो आत्मा हजुर नै हुनुहुन्छ, आत्माको रूपमा रहनुभएको हजुर नै हुनुहुन्छ, अनि मेरो बुद्धि भगवती पार्वती हुनुहुन्छ, अनि मेरा प्राणहरू साथी हुन्, मेरो शरीर जुन हामीले मेरो म हुँ भनेर शरीरलाई अत्यन्त गर्वका साथ भन्ने गर्दछौँ, यो शरीर चाहिँ मेरो घर हो। मैले मेरा इन्द्रियहरूको माध्यमबाट जुन जुन विषयहरूको उपभोग गर्दछु त्यो नै हजुरको पूजा हो। मैले यो इन्द्रियहरूको माध्यमबाट जे जे चिजहरू प्राप्त गर्दछु त्यो चाहिँ हजुरको पूजा हो। हे प्रभु, म निद्रामा रहँदा हजुरकै समाधिको स्थितिमा पुगेको हुन्छु। निद्रा समाधि स्थिति भनेर बताइयो। अनि पूजाते विषयो उपभोग रचना भनेको हामीले जति पनि इन्द्रियहरूले कामहरू गर्ने गर्दछौँ ती चाहिँ हजुरको पूजाका निमित्त हो। मैले परिभ्रमण गर्दा जुन पाइलाहरू चाल्दछु ती सबै हजुरको प्रदक्षिणाका रूपमा रहेका छन्। सञ्चार पदयो प्रदक्षिणाविधि स्तोत्राणी सर्वागिरो, मैले व्यवहारमा बाणी स्तोत्राणी बाणीको रूपमा उच्चारण जुन जुन शब्दहरू प्रकट हुन्छन् ती सबै हजुरका स्तोत्र हुन्। भनेको मैले जीवनमा जानेर कुनै पनि कर्म गर्दिनँ, नचाहिने कर्म कुनै पनि गर्दिनँ। त्यही कारणले मैले बोलेका हरेक बाणीहरू चाहिँ हजुरका स्तोत्र हुन्। तसर्थ यदत् कर्म करोति तत् दखिलम शम्भो ततार आद्धवान, र म जुन जुन कर्म गर्दछु ती सम्पूर्ण कर्म हजुरकै आराधनाका रूपमा गरेका छन्, रहेका छन् भनेर बताइन्छ। यसरी भगवान शिवको वन्दना गर्नका लागि यो दुईवटा स्तोत्रहरू, दुईवटा श्लोकहरू हामीहरूका लागि काफी छन् भन्दै यो श्रावण महिनामा भगवान शिवको भक्तिमा लागौँ। हामीहरूलाई यो संसारमा आइसकेपछि चाहिने मोक्ष, भोग्य पदार्थ यही भगवान शिवकै कल्याणबाट, उहाँकै कृपाबाट प्राप्त हुने गर्दछ। जय शम्भु, जय गुरुदेव, हर हर महादेव।